धेरै हाम्रा विद्यार्थीहरू, हाम्रा अभिभावकहरू, स्टाफहरू सबैको चासोको विषय चाहिँ के छ भने जेबी एकाडेमी नाम चाहिँ छ, जेबी एकाडेमीको यो फुल फर्म चाहिँ के हो भनेर धेरैले सोध्नुहुन्छ। अब पटक पटक एक दुईजनालाई त हामीले भनेका छौँ, अब यो तपाईँहरूकै मिडियाबाट हामी भन्न चाहन्छौँ। जे भनेको जगदीश सेठी र बी भनेको बिस्ना सेठी। हामी श्रीमान श्रीमती जगदीश सेठी र बिस्ना सेठीको नामबाट यो जेबी एकाडेमीको नामाङ्करण गरिएको छ। र यो हाम्रो जेबी एकाडेमीको प्रबन्ध पत्र नियमावली भर्खरै एक हप्ता अगाडि संशोधन भएर आएको छ र त्यो संशोधित नियमावलीमा, प्रबन्ध पत्रमा जेबी एकाडेमी भनेको जगदीश सेठी र बिस्ना सेठी भन्ने बुझिनेछ भनेर भएर आएको छ। र 2082 साल माघ 7 गते जेबी एकाडेमी स्थापनाको 16औँ वर्ष पुरा भएको, 16 वर्ष पुरा भएको अवसरमा हामीले 16औँ वार्षिकोत्सव तथा अभिभावक दिवस भव्य रूपमा आयोजना गरेका छौँ। र त्यो 16औँ वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहमा हामीले यसपालि केही नयाँ गर्ने सोच बनाएका छौँ। सर्वप्रथम हामीले हाम्रो विद्यालयबाट स्वर्ण पदक जित्ने खेलाडीहरूलाई त हामीले 5000 नगदसहित सम्मानपत्र व्यवस्थापन गर्ने नै छौँ। प्रशिक्षकहरू, सम्पूर्ण प्रशिक्षकहरूलाई हामीले चाहिँ सम्मान गर्ने कार्यक्रम राखेका छौँ। र मिडियाकर्मी साथीहरू, विशेष गरेर हाम्रो यो क्षेत्रमा एक्टिभ रूपमा लागेका मिडियाकर्मीहरूलाई पनि हामीले सम्मान गर्ने भनेका छौँ। र तपाईँहरूको यही मञ्चबाट म सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई हार्दिक निमन्त्रणा दिन चाहन्छु। सुरक्षाकर्मी साथीहरूलाई पनि हामीले सुरक्षाको दृष्टिकोणले वर्षभरि उहाँहरूले सुरक्षा गर्नुहुन्छ, उहाँहरूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ। र समाजमा केही विशिष्ट योगदान पुर्याएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ। त्यसैले हाम्रा सम्पूर्ण विद्यार्थी अभिभावक, हाम्रा पूर्व विद्यार्थी, पूर्व अभिभावक, शुभेच्छुक, सबै गाउँवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई जेबी एकाडेमीको 16औँ वार्षिकोत्सव तथा अभिभावक दिवस 2082 माघ 7 र 8 गतेको भव्य कार्यक्रममा उपस्थित भएर कार्यक्रमलाई चाहिँ सभ्य भव्य बनाउन सहयोग गरिदिनुहुनेछ भने अनुरोधका साथ सम्पूर्णमा हार्दिक निमन्त्रणा दिन चाहन्छु। सरस्वती पूजाको दिनमा जेबी एकाडेमीमा भर्ना हुने विद्यार्थीहरूले यो वर्षको कुनै पनि शुल्क तिर्न पर्दैन, उहाँहरूले निःशुल्क पढ्न पाउनुहुन्छ। र उहाँहरूले अर्को वर्ष 2083मा नाम लेखेको जो पैसा तिर्नुपर्ने हुन्छ, त्यो पैसा 83को लागि अहिले एडभान्समा जम्मा गर्नुपर्छ। बाँकी कुनै पनि प्रकारको शुल्क नलिएर हामीले विद्यार्थीहरू भर्ना गर्ने कार्यक्रम तय गरेका छौँ। र हामीसित धेरै ठाउँ छैन, हामीले 30-30 जनाको दुईवटा सेक्सन नर्सरीको लागि र 20 जनाको एउटा सेक्सन चाहिँ मन्टेसरी क्लासको लागि गरी कुल 80 जनाको लागि भर्ना खोलेका छौँ। र सरस्वती पूजाको दिन भर्ना हुने विद्यार्थीहरूलाई हामीले विद्यालयको तर्फबाट एक जोड कपडा, विद्यालयको तर्फबाट विद्यालयको पोसाक निःशुल्क उपलब्ध गराउने घोषणा गरेका छौँ। तर ती बच्चाहरू जो अर्को साल 2083को लागि भर्ना शुल्क जम्मा गर्नुहुन्छ, भर्ना शुल्क जम्मा गरेका बच्चाहरूको लागि विद्यालयको तर्फबाट हामीले एक जोड पोसाक निःशुल्क उपलब्ध गराउने घोषणा गरेका छौँ। र सम्पूर्ण हाम्रो गाउँवासी दाजुभाइ दिदीबहिनीहरू, न्यायप्रेमी जनसमुदायहरू जेबी एकाडेमीसित जोडिन चाहनुहुन्छ भने कृपया आफ्नो बच्चाहरूको लागि एउटा उचित स्थान खोज्दै हुनुहुन्छ भने जेबी एकाडेमीमा आउनुहोला। 7 गते र 8 गते हाम्रो वार्षिक उत्सव छ। वार्षिक उत्सवमा आउनुहोला, जेबी एकाडेमीको वातावरण अवलोकन गर्नुहोला, हाम्रो कक्षा कोठाहरू अवलोकन गर्नुहोला, यहाँको शान्ति सुरक्षा सबै कुराहरू अवलोकन गर्नुहोला। र तपाईँहरूलाई मनपर्छ भने 2082 साल माघको 9 गते सरस्वती पूजाको दिन बिहान 8 बजेदेखि हामीले चाहिँ भर्ना कार्यक्रमलाई सुरु गरेका छौँ। र त्यो दिन नियमानुसार लाग्ने भर्ना शुल्क, 2083को भर्ना शुल्क अहिले जम्मा गर्ने र एक जोड पोसाक बच्चाहरूको लागि निःशुल्क लगेर बच्चाहरूलाई चाहिँ यहाँ जोडाउनु होला भनेर म अनुरोध गर्न चाहन्छु। र सरस्वती पूजाको दिन भर्ना भएका बच्चाहरूलाई हामीले 2082 माघ 9 गते भर्ना भएका बच्चाहरूलाई त्यहाँदेखि यो वर्षसम्म नियमित रूपमा ल्याउने, लैजाने, पढाउने यी सबै कुराहरूको चाहिँ सम्पूर्ण व्यवस्था चाहिँ निःशुल्क गरिदिएका छौँ। धन्यवाद।